बेहोसीको सुई लगाएर अनि सबैलाई बेहोसीको सुई लगाएर त्यो राति जब भइसक्यो बोरामा हालेर चिम्नी भट्टामा जिउँदै चाहिँ फालेको हो। त्यो एकदम प्रष्ट छ। कुकुरभन्दा बदतर बनाइदियो हामीले मान्छेले, कुनै माया दया छैन। त्यो राक्षस हो, त्यो मानव भन्ने, त्यस्तो मान्छेले मानव भन्ने हामी स्वीकार गर्दैनौँ। हामीलाई यो न्याय होस्, न्याय पाएन भने उसलाई अथवा कुनै शर्तमा जमानत भएपछि हामीलाई पनि, हामी जस्तो कतिलाई पनि उसले फेरि मार्छ। पटक पटक धम्की आयो, कुनै बेला पैसा पनि यति दिन्छु भनेर चुप पनि लगाउँ न बोलौँ, के कस्तो तपाईँलाई चाहियो बच्चालाई अथवा जेलाई। हामीले भने यो हामी खसी बाख्रा पालेको होइन नि, छोडो पालेको हो। मैले खसी बाख्रा पालेको थिएन, मारिदियो। र खसी बाख्राको पैसा मोल हुन्छ, यो मान्छेको मोल हुँदैन। किन छोरोलाई मार्यो? हामी न्यायालयमा लड्छु, हामी आफ्नो हकको लागि लड्छु, हामीले पैसा चाहिँदैन।
त्यो दिन अब तपाईँको ज्वाइँ अर्को एकजना मिन्टुसँगै कतिजना मान्छेको हत्या त्यो रात गरियो भन्ने तपाईँलाई लाग्छ?
हाम्रो अन्दाजमा त्यो दिन 17, 18, 20 जना जति अन्दाजी। अब म त नजदिकमा थिएन, गिन्ती त गर्न सकेन, म अलि टाढै थिएँ, रातिको समय हो। अन्दाजी मैले अन्दाज गरेँ यतिजनालाई फाल्यो, त्यो ट्र्याक्टरबाट फाल्यो त्यो चिम्नी भाटामा। तर के गर्नु, नबोलेपछि न्याय पाउँदैन। बोलिरहेछु, अब मरे भगवान्ले बाँच्ने जेलसम्म बाँच्छु, नभए मर्छु, तर बोल्छु म। अब काङ्ग्रेस पार्टीले मैले के भन्नु, ऊ आफ्नो उसको बचाउनको लागि उसको पार्टीको मान्छे हो, उसले केही सहयोग पुऱ्याएछ छुटोस् भनेर। तर हामीले न्याय पाउनु भएन। हाम्रो छोरालाई मार्यो, हाम्रो ज्वाइँलाई मार्यो, हाम्रो सम्धिनीलाई मार्यो, यतिजनालाई भारतको मान्छेले बोलाएर, अरू सबैजना त भारतको थियो, सबैलाई बच्ने मान्छेलाई बचाउनु परेन।
नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोरा शर्मा। 12 वर्ष अगाडि रौतहटमा भएको एउटा घटनाले यति बेला देशमा सनसनी मचाएको छ। 12 वर्ष अगाडि जिउँदा मान्छेहरूलाई समेत इट्टा भट्टामा हालेर मारेको आरोपमा पक्राउ परेका अफ्ताब आलमले त्यो घटना कसरी गराए, किन गराए र यति बेला उनलाई प्रहरीले कटघरामा उभ्याएको छ। उनको पक्राउसँगै नेपालमा कानुनी राजको सुरुवात भएको हो कि भन्ने आभास समेत आम नेपाली जनतामा हुन थालेको छ। त्यो घटना कसरी भयो, किन भयो र त्यस घटनापछिका घटनाक्रमहरू के के रहे? जसरी रौतहटमा आलमको दबदबा बढेको थियो, त्यस अहिले चाहिँ प्रहरीको पक्राउ सँगसँगै त्यो केही घटेको छ। उक्त घटनामा 12 वर्ष अगाडि इट्टा भट्टामा जिउँदै हालिएका भनिएका कोशी अख्तरका ससुरा यति बेला हाम्रो साथमा हुनुहुन्छ। उहाँको आमालाई त्यसको केही समयपछि पुनः गोली हानेर हत्या गरियो। यो निकै रहस्यमय घटना छ। यो घटनाका बारेमा आज हामी कुराकानी गर्दैछौँ। शमसुल मिया कोशीका ससुरा पनि हुनुहुन्छ, जसले 12 वर्षदेखि यो घटनाको लागि निरन्तर लडिरहनु भएको छ। यति बेला उहाँ हामीसँग हुनुहुन्छ। सर्वप्रथम स्वागत गरौँ उहाँलाई र यो घटनाको बारेमा सम्पूर्ण नालीबेली हामी निकाल्नेछौँ। स्वागत छ हजुरलाई सुनौलो नेपाल। यो घटनाको अहिले जसरी चर्चा भएको छ, 12 वर्षसम्म यो घटना आम नेपालीहरूले त्यति जान्न सकेनन्, जान्न पाएनन्। के कसरी भएको थियो यो घटना तपाईँको मुखबाट भनिदिनु।
वास्तविकमा त्यो घटना कसरी भयो, के भयो बारेमा हामीलाई पुरै अवगत छ र हेरेको कुरो छ, आँखाले हेरेको कुरो छ, जानेको कुरो छ। 12 वर्ष पहिलाको पनि इतिहास उनीहरूको पनि हामीलाई अवगत छ। पटक पटक चुनावमा धाँधली गर्ने, इन्डियाबाट आतङ्ककारी जुन हुन्छ बम बनाउनेहरूलाई, बदमासहरूलाई ल्याएर बम बनाउने लगाउने, त्यो बमहरू बुथमा पड्काउने, बुथ छाप्ने, यो कुरो हाम्रो पहिल्यैदेखि अवगत छ। तर उहाँको मान्छेहरू महताब आलम सँगैसँगै एउटा त्रिलोक प्रताप सिंह भन्ने पिन्टु सिंह, उहाँको पनि त्यही घटनाक्रममा मृत्यु भएको हो। अनि त्यो मान्छे र मेरो ज्वाइँको पहिल्यैदेखि एउटै स्कुलमा पढेको जान पहचान साथी पनि थियो। त्यो नेताले उहाँ पनि सँगैसँगै थियो, आएको थियो मेरो घरमा, हाम्रो ज्वाइँको घरमा। अनि मेरो छोरीले यस्तो कुरो भन्यो, म उहाँ छोरीको कुरो मुखले यो कुरो थाहा भएको हो। अनि यो कुरो सुन्दा मलाई खुटखुट खुटखुट मनमा लाग्यो। म चाहिँ त्यहाँबाट हिँडेँ। हिँडेपछि चौकपुरबाट रिक्सा गाडामा, रिक्सा जुन हुन्छ त्यो रिक्सामा मैले चढेर घरमा गएको, रिक्सा भाडा गरेर जाने अलि ढिलो भयो। घरमा गएर मैले सोधेँ ज्वाइँ आयो कि आएन, सबैले भन्यो आए छैन। आए छैन भने मलाई त अब त्रास भयो, केही हुनसक्छ, उहाँको बानी हामीले थाहा छ, किन गयो यिनीहरू, यो छुट्टीमा आएको थियो, दुबई बसेको थियो हाम्रो ज्वाइँ, 2 महिनाको लागि छुट्टीमा आएको थियो, त्यो मान्छेहरूसँग किन गयो, अब उनीहरू साथी छ जे छ भन्ने, मैले जानै नपर्ने किन गएको। मैले त्यो त मैले रिसाएँ, रिसाएर पनि मैले हिँडिहालेँ। त्यहाँ जाँदै थिएँ, अलिक 1-1.5 किलोमिटर मैले गएको थिएँ। हाम्रो घर र ऊ महताब आलमको घर चाहिँ 4 किलोमिटरको अन्दाजी दूरीमा छ। 1-1.5 किलोमिटर मैले गएको थिएँ अनि बम ब्लास्ट भइसक्यो। बम पड्क्यो।
फेरि पड्क्यो।
बम ब्लास्ट भएपछि उता मान्छे भागाभाग, म यताबाट जाँदै थिएँ, उताबाट मान्छे आउँदै थियो। एकजना चिने जानेको मान्छे थियो, त्यसले पनि भन्यो ए म त्यो दिन एउटा त्यहीँ हाट लाग्छ, बजार लाग्छ, कुडिया राजपुर भन्ने एउटा हाट लाग्छ, त्यहाँ पनि मान्छे बजारमा जान्छ।
जस्तो अब यो घटनामा चाहिँ अब त्यो घटना भयो, तपाईँले जति बेला ज्वाइँ भेट्नु भएन होइन, त्यसपछि चाहिँ अब मारेको हो अथवा इँटा भट्टामा लगेर नै पोलेको हो भन्ने चाहिँ कति बेला कसरी थाहा भयो?
त्यही त मैले भनिरहेको छु।
अलिक छोटो गरौँ न।
ल अब त्यहाँ पुग्दा के हेऱ्यो भने त्यहाँ अलि अन्यारो जस्तो भयो, मान्छे त ऊ एकदम चिन्ताजनक थियो, धेरै तनाव थियो। त्यति बेला जान जोगाउने पनि मान्छेले आफ्नो आफ्नो जान जोगाउने गाह्रो थियो। म पनि आफ्नो जानको डर माया ममता सबैको छ। हामीले चाहिँ त्यो गहुँ बारीमा नुकेँ। गहुँ बारीमा नुकेर मैले अब जब 11-12 बजे लमसम राति भयो, के हेऱ्यो भने प्रशासनको गाडी र ट्र्याक्टर आयो चिम्नी भाटामा, राजा चिम्नी भाटा, त्यसमा आयो। अनि त्यसमा लास थियो, त्यो लासलाई चाहिँ प्रशासनको रोबरमा त्यो राजा इँटा भाटामा हाल्यो।
तपाईँले देख्नुभयो
हजुर मैले देखेँ, नजिकैमै थियो, कुनै टाढो थिएन। अब त्यहाँ पुगेपछि त हामीले पनि मारिदिन्थ्यो, त्यो कुरो हेरेँ। अनि 4 बजेसम्म मैले त्यही गहुँ बारीमा नुकेको थिएँ, रातिको 4 बजे।
रातिको 4 बजे। त्यति बेला तपाईँलाई लाग्यो कि लागेन कि तपाईँकै ज्वाइँलाई पनि त्यो ट्र्याक्टरमा लिएका छन् र त्यो भित्र हाल्दैछन् भनेर चिन्नुभयो त्यो?
प्रष्टै छ त्यो कुरो। होइन, त्यहाँ एउटा सराजुल भन्ने मान्छे जुन हाम्रो चिने जानेको मान्छे छ, हाम्रो ज्वाइँले पनि चिनेको जानेको छ, धेरै अवगत छ, त्यो मान्छे चाहिँ उताबाट आइराखेको थियो। उसले भने ए तिमीहरू अहिलेसम्म यहाँ के गरेर बसेछ, हिँड घर, एकछिन पर्खौँ न, हामी सबैजना हिँडौँला। त्यति बेला नि बम पड्केछ, त्यति बेला बम पड्केको के, उहाँको रोबरमा बम पड्केछ।
फेरि पड्क्यो।
अनि उसले बाटोमा मलाई भेट्यो अनि मलाई यो कुरो भन्यो। भनेपछि अवगत छ। अनि सबैलाई जुन मान्छे बचेको थियो त्यो मान्छेलाई पनि पक्रेर के गरेछ भने म तिमीहरूलाई यहीँ उपचार गराइदिन्छु, कहीँ नजा भनेर उनीहरूलाई बेहोसीको सुई लगाएर अनि सबैलाई बेहोसीको सुई लगाएर त्यो राति जब भइसक्यो बोरामा हालेर चिम्नी भट्टामा जिउँदै चाहिँ फालेको हो। त्यो एकदम प्रष्ट छ। अनि जस्तो त्यही घटनामा यो हामीले देखेको कुरो हो। अनि योभन्दा फेरि अर्को ठोस प्रमाण छ। जस्तो एउटा सर्लाही जिल्लाको मान्छे छ, त्यो घटनामा परेको मान्छे, त्यसले बल्ल बल्ल जान जोगाउने सफल पायो। त्यसको 6 महिना 4-5 महिनासम्म इन्डियामा उपचार गराएछ, नुकेर इलाज गराएछ। त्यो मान्छे अहिले पनि जिउँदो छ। त्यसले पनि बयान दिएको हो, त्यसले पनि प्रष्ट हो। त्यहाँको रोबरमा त्यहीँ थियो त्यो मान्छे। उहाँले चाहिँ बल्ल जान जोगाउने पायो, सफल पायो कि कसरी उसको भगवान्ले बचायो। 6 महिनासम्म इन्डियामा चाहिँ त्यसले इलाज गराएर बचेछ। त्यो मान्छे पनि बयान दिएछ, त्यसको भिडियो रेकर्ड पनि छ, सबै छ।
भनेको त जस्तो तपाईँले देख्नुभयो प्रशासनको गाडी नै आएर गाडीमा ल्याएर ट्र्याक्टरबाट इँटा भट्टामा हाले।
हजुर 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 एकदम प्रष्ट छ, यसमा कुनै दुमतको कुरो होइन, यो एकदम प्रष्ट कुरो हो। पछि चाहिँ हामीले यो खोज तलासीको लागि गएको प्रशासनमा उजुरी दिने, प्रशासन पनि त्यति बेला उजुरी हामीसँग लिएन, लिने मानेन। मानवाधिकार कर्मी, बार एसोसिएसन, राष्ट्रिय आयोग सबै गए हामी कहाँ उहाँ। अनि उहाँको प्रेसरले उहाँले सहयोग गर्नुभयो। अनि हुलाकबाट चाहिँ त्यो जाहेरी दियो हामीले। अनि जाहेरीमा पनि फेरि त्यति बेलाको त्यही प्रशासनहरूले त्यो मुद्दाको यताउता गरेर दायाँ बायाँ अहिलेसम्म दबाएको थियो। केही प्रमाणै छैन भनेर अहिलेसम्म हामीले न्याय पाएको छैन। हामी यही न्यायको लागि हामी अहिलेसम्म चाहिँ लडिराखेका छौँ।
जस्तो यो घटनासँगै अब आलमले पहिला पनि यस्ता खालका गतिविधि गर्थे भन्ने कुराहरू पनि आएको छ।
हजुर हजुर,
अनि त्यो पहिलाका पनि उनको गतिविधि पहिल्यैदेखि नै त्यस्तै खालको अलिकति डन प्रवृत्ति हो।
पहिल्यैदेखि नै हो, पहिल्यैदेखि नै हो, पहिल्यैदेखि नै हो। उहाँको पहिलादेखि हाम्रो प्रष्ट मैले भनेको, पहिला पनि हामीलाई अवगत छ। पहिला पनि त्यसले बम बनाउँथ्यो, बम बनाएर बुथमा पड्काउँथ्यो, अनि बुथ छाप्थ्यो, पहिला पनि यस्तो थियो।
जस्तो त्यो दिन तपाईँले अरू मान्छेहरूलाई जति बाँचेका थिए तिनीहरूलाई उपचार गरिदिन्छु भनेर त्यहाँ राख्यो र पछि तिनीहरूलाई पनि मारियो भन्नुभयो। त्यो दिन अब तपाईँको ज्वाइँ अर्को एकजना मिन्टुसँगै कतिजना मान्छेको हत्या त्यो रात गरियो भन्ने तपाईँलाई लाग्छ?
हाम्रो अन्दाजमा त्यो दिन 17, 18, 20 जना जति अन्दाजी। अब म त नजदिकमा थिएन, गिन्ती त गर्न सकेन, म अलि टाढै थिएँ, रातिको समय हो। अन्दाजी मैले अन्दाज गरेँ यतिजनालाई फाल्यो, त्यो ट्र्याक्टरबाट फाल्यो त्यो चिम्नी भाटामा,
17-18 जनालाई इँटा भट्टामा हाल्यो।
लगभग 20, 17, 18 यतिको अन्दाजमा अन्दाज
अब यो घटनासँगै तपाईँहरूको सुरक्षामा पनि खतरा भयो, सुरक्षा पनि छैन भन्ने कुराहरू आएछ। यदि आलम छुट्यो भने तपाईँहरूलाई जोखिम पनि छ भन्ने कुरा आएछ।
जो छ।
के खालको जोखिम छ?
हजुर, छ। उनीहरूको मान्छे त्यस्तो खालको छ। अहिले पनि यताउता पनि धम्की पनि आउँछ, हाम्रो मान्छेहरूलाई भन्छ, उनीहरूको मान्छे हाम्रो मान्छेले नि हामीलाई भन्छ, यस्तो नबोलौँ, यस्तो साल बितिसक्यो, यो मान्छे पहिल्यैदेखि नै यस्तो हो, तपाईँले यति बोल्नु भएछ, तपाईँले भोलि केही भइदियो होला अथवा तपाईँको बच्चाहरूलाई अथवा तपाईँको कुनै फ्यामिलीहरूलाई यस्तो कहिले हुन सक्छ भनेर हामीलाई पनि शङ्का छ, यति नबोलिदिनु होला। तर के गर्नु, नबोलेपछि न्याय पाउँदैन। बोलिरहेछु, अब मरे भगवान्ले बाँच्ने जेलसम्म बाँच्छु, नभए मर्छु, तर बोल्छु म, डराउनु हुँदैन।
डराउनु।
डराएपछि त यो न्याय पाउँदैन मान्छेले, यस्तो अपराध बढ्छ यो देशमा।
जस्तो यो 12 वर्षसम्म तपाईँले लडिरहनु भयो यो घटनामा, यो 12 वर्ष तपाईँ लडिरहँदा तपाईँलाई धम्की आयो कि आएन?
आयो हजुर, पटक पटक धम्की आयो। कुनै बेला पैसा पनि यति दिन्छु भनेर चुप पनि लगाउँ, न बोलौँ, के कस्तो तपाईँलाई चाहियो बच्चालाई अथवा जेलाई। हामीले भने यो हामी खसी बाख्रा पालेको होइन नि, छोडो पालेको हो। अब जस्तो मैले एउटा कुरो सरसँग त्यो नराम्रै कुरो हो, एकछिन नरिसाइदिनु होला। अब एउटा पाल्तु कुतो हुन्छ, मान्छेले पाल्छ, हामीले पालेको कुतो कुकुर, अनि त्यसले कसैले केही अथवा बिना ज्यान बिना नोक्सानलाई उसले कसैले मार्छ भने त्यो कुकुरलाई टोक्छ भने मान्छेले छोड्दैन। अनि हाम्रो त्यो कुकुरको भन्दा पनि हाम्रो मान्छेको महत्त्व छ कि त्यही कुकुरको महत्त्व छ? हाम्रो त्यसको अगाडिमा त हाम्रो त्यो मान्छेको महत्त्व भएन, कुकुरभन्दा बदतर बनाइदियो हामीले मान्छेले। कुनै माया दया छैन, त्यो राक्षस हो। त्यो मानव भन्ने, त्यस्तो मान्छेले मानव भन्ने हामी स्वीकार गर्दैनौँ। त्यस्तो मान्छेलाई सजाय हुनैपर्छ, भएन भने त्यसलाई जमानत हुन्छ अथवा जे हुन्छ भने हामीलाई भोलि केही हुन सक्छ, मलाई शङ्का छ।
जस्तै यो घटनामा अर्को एउटा रहस्यमय घटना पनि भयो यो 12 वर्षको बिचमा, जसले यो घटनामा आलम विरुद्ध किटानी जाहेरी दिनुभएको थियो, रोशीकी आमा, उहाँलाई चाहिँ हत्या गरियो। त्यो घटना चाहिँ कसले र किन गरायो भन्ने?
उसैले गरायो। ऊमाथि पनि दुई तिनचोटि पहिला प्रहार भएको थियो। पहिला त उसलाई पैसा ल्याउँ के कति चाहियो भनेर उहाँले पनि त्यस्तै भन्यो, मैले खसी बाख्रा पालेको थिएन, मारिदियो। र खसी बाख्राको पैसा मोल हुन्छ, यो मान्छेको मोल हुँदैन, किन छोरोलाई मार्यो? हामी न्यायालयमा लड्छु, हामी आफ्नो हकको लागि लड्छु, हामीले पैसा चाहिँदैन, हामीलाई छोरा छ छोरा देऊ, हामीले पैसा किन चाहियो, छोरो चाहियो।
उहाँले भन्यो, मानेन। अनि ऊ माथि दुई तीनचोटि अट्याक पनि भयो, घरमा प्रहार पनि भयो। जस्तो अरू मिडियाहरूले त्यहाँ गएर फोटो पनि लिएछ। उसको रौसनदान हुन्छ नि मकानमा, त्यो रौसनदान फाँचेर चाहिँ त्यहाँबाट प्रहार गरेछ। त्यो पनि अहिले पनि चिना छ, त्यो प्रष्ट छ, त्यो पिक्चर पनि तानिएछ।
दुई तीनचोटि आक्रमणको प्रयास भयो र अन्त्यमा गोली हानेर
अनि अन्तमा चाहिँ एक दिनको 2067 10/9 गतेको, 2067 9/10 गते, 10/9 गतेको, 10वां महिना 9 गतेको यो कुरो उहाँले आफ्नो एउटा गाविस पहिला पचरुखी छतौना टोल भन्ने थियो, त्यसमा त्यसको माइती घर हो, माइती घर गएको थियो तिनैजना। उसको बाहिर भाइ बस्थ्यो हाम्रो सम्धिनीको, उसको भाइको केही घटना घट्यो, उसको घरमा रोनाकाना भइरहेको थियो, त्यसैले उहाँ गयो उनीहरूले सम्झाउनको लागि, अनि सम्झाएर आइहाल्छु भनेर यहाँबाट गयो। उताबाट फर्किँदा यिनीहरू ठक्क कसरी थाहा पाएको थियो, सुराग लगाएको थियो, यो मान्छे यता गएछ फेरि फर्केर आउँछ भनेर ताकमा थियो। एउटा झाँझ खोला बिचमा पर्छ, लगभग 3 किलोमिटरको दुरीमा छ हाम्रो सरुवाठा टोल, हाम्रो टोल अनि त्यो छतौना 3 किलोमिटरको दुरीमा छ। अनि बिचमा एउटा झाँझ खोला छ, बगेछ झाँझ खोला। त्यो झाँझ खोला जब लाङ्यो, पारी भइसक्यो, पारी भइसकेपछि उनीहरू रहरको बोर्ड हुन्छ नि रहरको, त्यो रहरमा र उखोमा नुकेको थियो। एकादशी आएर ऊमाथि अट्याक गर्यो, घाँटी समायो, कुटपिट गर्यो, केही अगाडिसम्म लछार पछार गर्यो। अनि हाम्रो श्रीमती पनि त्यहीँ थियो, सँगै थियो हजुर हाम्रो श्रीमती र उहाँको बुवा पनि पुगाउनै आइरहेको थियो पुऱ्याउन।
सँगै हुनुहुन्थ्यो।
अनि एउटा अर्को सम्झिनी, 4जना आइरहेको थियो। 4जनाको रोबरमा ऊ माथि चाहिँ प्रहार भयो। अनि सबैलाई मारिदिने भनेर प्रयास गर्यो उहाँले, तर सबैले आफ्नो आफ्नो ज्यान जोगाएर भाग्यो। उहाँलाई कञ्चटमा गोली हानेर हत्या गरिदियो। त्यही हत्याको कारणले अब हाम्रो श्रीमतीलाई अहिलेसम्म त्यसको मानसिक ठिक छैन, अहिलेसम्म ऊ बिरामी छ, अहिलेसम्म उपचार गराउँछु। पटक पटक यही टिचिङमा दिल्ली एम्ससम्म मैले लगेको, अहिले 2 महिना 4 महिना पटक पटक हामी यही टिचिङमा ल्याएर उसलाई उपचार गराएर लैजान्छु। अहिले पनि उसको मानसिक तुलना ठिक छैन,
जस्तो गरियो, अब तपाईँहरू चाहिँ न्याय पाइन्छ भन्ने कतिको आशामा हुनुहुन्छ?
आशा छ। अब जस्तो अहिलेको वर्तमान एसपी साहेब हुनुहुन्छ, अहिलेको जुन मिडियाहरू तपाईँ जस्तो पत्रकारहरू सहयोग पुर्याउनु भएछ। अब अहिलेको जुन प्रधान न्यायाधीश न्यायमूर्ति हुनुहुन्छ, सबैबाट जस्तो मलाई अहिले सहयोग भेटेको छ, आशा छ अहिले न्याय पाउँछ। हामी यही आशा अपेक्षामा छौँ। हामी उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीलाई यो न्याय होस्, न्याय पाएन भने उसलाई अथवा कुनै शर्तमा जमानत भएपछि हामीलाई पनि, हामी जस्तो कतिलाई पनि उसले फेरि मार्छ। त्यो मान्छे यस्तो खालको रहन्छ। तर यसलाई म अवगत गराउन चाहन्छु, यस्तो मान्छेलाई जमानत नहोस्, यसलाई जसरी पनि सजाय होस्। हामीबाट यही रिक्वेस्ट छ, यही अनुरोध छ।
कस्तो खालको सजाय होस् भन्ने चाहनुहुन्छ? अब
यस्तो मान्छेले त जन्म कैद हुनुपर्ने, जन्म कैद। अब जन्म कैद नभए यस्तो मान्छेले केहीसम्म सजाय काटेर यो मान्छे फेरि पनि त्यस्तो कुरो थाल्छ भनेर मलाई विश्वास लागेछ।
जस्तो यो घटनालाई चाहिँ आलमको संलग्नता छैन भनेर नेपाली काङ्ग्रेसका केही नेताहरूले र हिजो त्यहीँ रौतहटमा पनि फसाउन खोजियो भनेर विरोध प्रदर्शन भयो, त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब विपक्षीले त भन्छ नि, विपक्षीले उसको बचाउको लागि भन्छ, उसको पार्टीको मान्छे हो। तर उहाँ गएर त्यहाँको माहौल परिस्थिति हेर्नुहोस्, उहाँको मरेर सबैको जानेछ, मरेर यो धरतीबाट मरेर सबैको जानेछ, भगवान त्यहाँ सबैको हिसाब दिनेछ, हामीलाई पनि हिसाब दिनेछ। हामी झुट बोलेछ भने हामीलाई पनि हिसाब दिनुपर्छ। त्यस्तो जनतालाई अथवा कुनै गरिबलाई कसैले हत्या गरेर कसैले पचाउने खोजेमा, अब जसले हामीले अपराध गर्यो, कसैले मलाई बचायो, जति म दोषी छु त्यति बचाउने मान्छे पनि दोषी छ। अब काङ्ग्रेस पार्टीले मैले के भन्नु, ऊ आफ्नो उसको बचाउनको लागि उसको पार्टीको मान्छे हो, उसले केही सहयोग पुऱ्याएछ छुटोस् भनेर। तर हामीले न्याय पाउनु भएन। हाम्रो छोरालाई मार्यो, हाम्रो ज्वाइँलाई मार्यो, हाम्रो सम्धिनीलाई मार्यो, यतिजनालाई भारतको मान्छेले बोलाएर, अरू सबैजना त भारतको थियो, सबैलाई बच्ने मान्छेलाई बचाउनु परेन। कसैले बचाएन, कसैको सबैको चाहिँ इन्जेक्सन सुई त्यो बेहोसी सुई लगाएर चिम्नी भाटामा फालिएछ भनेर उहाँहरूले थाहा छैन। त्यति बेला पनि मिडियाले भनेको हो, त्यो प्रस्तुत पनि छ। अब जस्तो त्यति बेला मानव अधिकार बार एसोसिएसन इन्सेकबाट मिक्स सोनियाजी जानुभएको थियो, नेपाल राष्ट्रिय मानव अधिकारको माधव भन्ने एउटा हुनुहुन्थ्यो सर, उहाँ पनि जानुभएको थियो। उहाँहरूमाथि पनि दमन भएको हो, यो प्रश्न छ। दिपेन्द्र झा भन्ने बार एसोसिएसनको इन्सेकबाट चाहिँ मिक्स सोनिया, उहाँहरूसम्म पनि उहाँहरूले हातपात गरेछ, आक्रमण गरेछ।
आक्रमण भयो
अनि प्रष्ट छ त्यो पिक्चरमा, फोटोमा अहिले पनि प्रष्ट छ, नयाँ पर्खालले छापेको सबै थियो, पैसा खाएर सबै पचाएको थियो,
भनेपछि त्यति बेला अब पुलिस प्रशासन सबै आलमको पक्षमा थियो, पुलिसले तपाईँहरूको जाहेरी लिन्थेन,
लिने थिएन। लिन्थ्यो भने हामी हुलाकबाट किन दिन्थ्यो? हामी यहाँ पत्रकार सम्मेलन किन गराउने आयो त्यति बेला रिपोर्टर्स क्लबमा? अनि यहाँबाट उहाँहरू सल्लाह दियो, मानव अधिकारहरू बुझेको छैन भने हुलाकबाट देऊ, हामी त्यहाँ गएर सरकारी वकिललाई सहयोग पुऱ्याउँछु त जाहेरी लिनुपर्छ भनेर पछि चाहिँ जाहेरी थम्यो। त्यसमा पनि यताउता दायाँ बायाँ गर्नुभयो। अब जस्तो त्यो भरास्ट, बम भरास्ट भएको घरमा, जुन घरमा बम भरास्ट भएको त्यो सबै पिक्चरहरू त्यो सबै बरामद छ। अनि एउटा चाहिँ चिम्नी भाटाको माटो निरीक्षण, अब उहाँ टोलुहरू जानुभएको थियो, त्यो दिन माटो निरीक्षण भएन। अर्को टोली गयो, त्यो दिन हामीले थाहा भएन। उहाँहरूको मान्छे उहाँहरूको प्रशासन त्यति बेलाको कुन कहाँको माटो लगेर निरीक्षण गराउनु भयो त्यो हामीलाई थाहा भएन। त्यो माटोले के भन्छ, यहाँ कुनै घाट छैन, त्यही आधारमा चाहिँ त्यसलाई बेला गरेछ।
सब छैन। एउटा भट्टामा चाहिँ मान्छे पोलियो, अर्को भट्टामा चाहिँ चेक गर्न गयो।
अर्को भाटामा, हामीले भनेको भाटामा होइन, हामीलाई अवगत पनि गराएन कुन भाटामा छ भनेर।
तपाईँले त देख्नुभएको थियो।
हामीले त देखेको थियो, हामी त त्यहीँ जान्थ्यो। जस्तो जहाँ बम भराट भएको थियो देखायो, प्रष्ट छ, प्रष्ट छ, प्रमाणित छ। त्यस्तै कुन भाटामा लगेको त्यो भाटालाई टोली जुन गएछ प्रशासनले हामीलाई अवगत गराएर लग्यो हुन्थ्यो भने त्यो पनि बरामद हुन्थ्यो नि। हामीले त्यो दिन अर्को अवगत गराएन।
धन्यवाद। तपाईँको यो न्यायको लडाइँ, तपाईँको यो न्यायको लागि जुन अनवरत सङ्घर्ष गर्नुभएको छ यो सफल होस्। हाम्रो पनि तपाईँलाई साथ सहयोग रहनेछ। यो समय दिनुभयो, यहाँप्रति धेरै आभारी छौँ।
हामीबाट पनि तपाईँलाई यस्तो हामीसँग कुराकानी गर्नुभयो, यसलाई मिडिया प्रचार प्रसार गर्नुभयो, हामीबाट पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। होस्।